नेपालको इतिहासमा सबैभन्दा धेरै जनता सहभागी भएर गरिएको आन्दोलन संयुक्त जनआन्दोलन समितिले आह्वान गरेको जेठ 15 को आन्दोलनले इतिहास रचेको छ। यसले सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता खारेज मात्र गरेको छैन। यदि जनताको भावना विपरीत सरकार गयो भने त्यस्ता भ्रष्ट सरकार, ज्यानमारा सरकार, जिउँदै मान्छे पोल्नेलाई छुटकारा दिने सरकार, नागरिकता बेच्ने सरकार, जनता बेच्ने सरकार, भ्रष्टाचारी सरकारलाई अब सिंहदरबारबाट झिकेर थुतेर जनताले सडकमा घिसार्छन् भन्ने कुरो पनि आजको यो आन्दोलनले प्रमाणित गरिदिएको छ। सहमति सहकार्य गर्ने हो भने आजको रात अन्तिम रात तिमीहरूलाई चान्स दिनेछ, होइन भनेदेखि आफ्ना कुम्ला कुटुरा बोकेर प्रचण्ड सेरे केपीले नेपालबाट छोडेर भाग्दा हुन्छ। अब यो भिडले, यो जनताको मानव सागरले तिमीहरूको भ्रष्टाचार गरेर राखेको कम्बोडियामा स्विजरल्यान्ड मात्र होइन, देश तथा विदेशमा रहेका विभिन्न कम्पनीका लगानी सेयर साथसाथै नेपालभित्रै पनि लुकाइ राखेका घर खानतलासी गरेर जनताले तिमीहरूको टाउकाको भकुन्डो खेल्नु नपरोस्। आदेश सद्बुद्धि आएर राति भोलि बिहानै सहमति गर्नु होइन भनेदेखि श्रीलङ्का वा बङ्गलादेशको हविगत भोग्न तयार भएर झोलीकुम्बा हेलिकप्टर के ठिक गर्ने हो गरेर राख्दा हुन्छ।